रेडियो पावर घटना विषयको सशक्त संवाद।
नरेन्द्र केरूङज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद पालजी।
बडो गर्विलो सम्बोधन नेपाली कांग्रेसको तर्फबाट आयो, यसका लागि बधाई र धेरै धेरै हर्षविभोर हुने खालको सम्बोधन आयो आज तपाईँको पार्टीको संसदीय दलको नेताबाट।
यो हर्ष विभोर हर्षित हुने भन्दा पनि यो अहिलेको हाम्रो संसदको परिस्थिति, देशको परिस्थिति, राज्यका सञ्चालकहरूबाट देश र जनताप्रति गरिएको व्यवस्था, जनप्रतिनिधि प्रति गरिएको उपेक्षाको परिणाम भन्नु पर्ला गोपालजी यसलाई।
हो, छेडखानी बडो शालीन, भद्र र जो किसिमको टिप्पणीहरू सम्बोधन थियो त्यो त एउटा गर्विलो नै थियो,
एकदम एकदम अवश्य, किनभने जनताका आवाजहरू
त्यो कर्कश लाग्ने खालको थिएन। बडो सुन्दाखेरि खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो।
जनताको
यो गोपाल योञ्जनको यो गीत पनि उहाँले सम्झिनुभयो।
यो जनताको भावना थियो नि त गोपालजी।
अन्तिममा सभामुखमाथि उहाँको कटाक्ष थियो, घुम्ने मेचमाथि अन्धो मान्छे भनेर सभामुखमाथि पनि उहाँले बडो शालीन तवरले त्यो लाक्षणिक रूपमा त्यो बिम्ब पनि दिनुभयो।
एकदम एकदम।
तर यो प्रतिपक्ष चाहिँ यत्रो दिनको संसद बन्धक बनाउनुभन्दा अगाडि 20 गते वरिपरि सम्भवतः जनताले खोजेको थियो नि, होइन मानिन्ज्यू? किन यति समय कुर्नु परेको थियो?
होइन, हामी चाहिँ एकदम अत्यन्तै संयमित रूपबाट नै अगाडि बढिराखेको परिस्थिति हो र सदन चाहिँ जनताको आवाजहरूलाई स्थापित गर्ने थलो भएको हुँदा हामीले त्यसलाई अत्यन्तै जिम्मेवारीपूर्वक हामीले ग्रहण गरेको हो र त्यसलाई अङ्गीकार गरेको पनि हो।
हजुर
तर सदन सञ्चालन गर्ने र सरकारको सदनप्रतिको उपेक्षाको कारणले यो बिचमा अलिकति ग्यापिङ रहन गयो र यो बिचमा जनताका समस्याहरूलाई उजागर गर्ने विषयमा अलिकति समस्या र अवरोध उत्पन्न भएको थियो।
हजुर
तर बाधे बाधे जायते तत्त्वबोध भने जस्तै
हजुर।
सदनमा रहेका सबै दलहरूको बिचको सर्वदलीय बैठक निरन्तर थियो र त्यो निरन्तर संवादपछि सदन खुलेको हो र सदन खुल्ने सन्दर्भमा आजको यो अभिव्यक्ति, आजको यो जनताको आवाजहरूलाई प्रस्फुरण गर्ने मौका मिलेको हो।
नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण थियो, आपत्तिजनक थियो, लज्जास्पद अभिव्यक्ति थियो। तर यदि हाम्रो संसदमा लगातार 5 दिनसम्म 5 जना अन्तर्राष्ट्रिय पर्यवेक्षक राखेर छलफल गरियो भने 5 दिनपछि तिनले निष्कर्षमा पक्कै लेख्नेछन् नेपालले भारतको सीमा मिचेको कुरा सत्य हो रहेछ, किनकि सत्ताको टेपले टालिएका ओठहरू सत्यको पक्षमा बोल्न सक्दैनन्। सबै सांसद बोल्ने हो भने ती विदेशी पर्यवेक्षकहरूले लेख्नेछन् नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन् नेपालले भारतको सीमा मिचेकै हो, किनकि मिचेको होइन भन्ने सङ्ख्या त संसदमा अल्पमत छ। यो लज्जास्पद दृश्य झलझलसी सम्झन्छु सभामुख महोदय भनेर जसरी उहाँले उहाँको भाषण सम्बोधनको अंश म लिइरहेको छु। त्यो दिन जब प्रधानमन्त्रीजीले त्यस्तो बोल्नुभयो तब रासोपाका माननीय सदस्यहरूले समर्थनमा ठोक्नु भएको थियो टेबल ड्याङ ड्याङ ड्याङ, होइन? माफ पाउँ सभामुख महोदय, मैले यो जन्ममा देखेको अहिलेसम्मकै सबभन्दा लज्जास्पद र सबभन्दा दुःखद दृश्य थियो त्यो दिन मैले सम्झिएँ सभामुख महोदय। अब यो सच्चिने ठाउँ पनि बाँकी छ त, फेरि त्यो नहटाइएको। म आज बडो उहाँको सम्बोधन दोहोऱ्याइ तेह्र्याइ तपाईँहरूको सुरुदेखिको सबै हेरिरहेको छु, बडो एकदम गर्विलो खालको सम्बोधन छ क्या आजको, त्यसकारण पनि यो दोहोऱ्याइ तेह्र्याइ त्यही अंशमा म बढी केन्द्रित हुन खोजेको।
जनताको पक्षमा त नेपाली काङ्ग्रेसले सदैव आफ्ना आवाजहरूलाई यसरी जनताको मनोबल, जनताको चाहिँ नि अस्तित्वलाई चाहिँ नि शिरमा राखेर अगाडि बढेकै हो। र आज प्रकरणले जतिखेर देश भावुक बनेको थियो, जतिखेर चाहिँ नेपालले पनि भारतको जग्गा मिचिएको छ, सीमा मिचिएको छ भन्ने कुराले नेपाली जनताहरूमा आफ्नो भूगोलप्रतिको चिन्ता, आफ्नो अस्तित्वमाथिको चिन्ता, आफ्नो राष्ट्रियता माथिको चिन्ता जुन थियो, तिनै चिन्ताहरूलाई अब नेपाली काङ्ग्रेसले चाहिँ नै प्रस्फुटित गराएको हो।
हजुर हजुर हजुर
र यो प्रकरण हामीले विगतदेखि नै यो सदनलाई जनताको आवाजहरूलाई मुखरित गर्ने थलोको रूपमा हामीले अभ्यास गर्दै आएको पनि हो र हाम्रो यो स्कुलिङ पनि यही हो।
हजुर।
त्यस कारणले आजको जुन किसिमको सदनमा अभिव्यक्त नेपाली काङ्ग्रेसको तर्फबाट जुन अभिव्यक्त विचारहरू हो, त्यो विचारहरू नै हाम्रो इतिहास, हाम्रो गर्विलो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासको चाहिँ नै एउटा साक्षात प्रमाणकै रूपमा आयो।
अब माग त कांग्रेसको प्रधानमन्त्रीप्रति वास्ता व्यवस्था छैन, तर जनतासँग माफी माग्नुपर्छ भन्ने छ। अब त्यसलाई संसदमै बाध्य पार्न खोज्दा त सम्भव भएन। यो त तपाईँ म्यान्डेटरी भएन, भोलिन्टियरली छोडिदिएको अवस्था भयो। यो कसरी सम्भव छ त अब फेरि?
होइन, अब उहाँको व्यक्तिगत जुन कार्यशैली छ त्यो कार्यशैलीको आधारबाट जनताको आवाज मुखरित गर्ने संसदलाई बन्धक बनाउन हामीले चाहेनौँ। हामी डेमोक्रेसीमा विश्वास गर्ने हो। डेमोक्रेसीमा वाद विवाद, तर्क वितर्क, बहस छलफलहरू हुन्छ। त्यो बहस र छलफलहरूबाट भाग्ने यो देशको कार्यकारी प्रमुखले व्यवस्था गरेपछि संसदलाई हामीले फेरि पनि बन्धक बनाइराख्न उपयुक्त लागेन र हामीले अब फेरि यो संसदमा यो जनताको सार्वभौम सत्ता सम्पन्न संसद हो र जनताको सर्वोच्च प्रतिनिधिहरू रहने सर्वोच्च निकाय हो र यो सर्वोच्च निकायप्रति गरिएको उपेक्षाको कारणले अब उपरान्त नेपाली कांग्रेसले यो सदनमा कार्यकारी प्रमुख यो मुलुकको प्रधानमन्त्रीको हामीले अपेक्षा गरेनौँ र हाम्रा जनताका समस्याहरूलाई, जनताका इच्छा आकांक्षाहरूलाई, जनताका चाहना र भावनाहरूलाई निरन्तर रूपमा यस सदन मार्फतबाट हामीले सरकारको ध्यान आकर्षण गर्ने, सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्ने क्रममा लाग्ने अठोटका साथ अब उपरान्त यो सदनमा हामीले प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भनेर अब फेरि चाहिँ हाम्रो समय खेर फाल्ने छैनौँ। तर यसको मूल्य अलिकति चर्को पर्नेछ वर्तमान कार्यकारी प्रमुखहरूलाई, जो सरकार एकदम चाहिँ बहुमतको चाहिँ एउटा दम्भका साथ अन्य शक्तिहरू चाहिँ केही पनि होइनन् भन्ने हिसाब किताबले अगाडि बढेको छ।
हजुर हजुर।
यो हरकतले, यो रवैया उहाँहरूको निम्ति अत्यन्तै महँगो पर्नेछ। अब जनताहरूले सडक सडकबाट त्यसको जवाफ माग्नेछन्। हामीले जनताको प्रतिनिधिको रूपमा यो सदनमा आएर जुन किसिमको एउटा रेस्पोन्स, जुन किसिमको एउटा जिम्मेवारी, उत्तरदायित्व हामीले खोजेका थियौँ, त्यसप्रति अत्यन्तै चाहिँ कृतज्ञ रूपबाट चाहिँ व्यवस्था गरिएपछि अब उपरान्त यो देशको कार्यकारी प्रमुखको हैसियतले हामीले उहाँको उपस्थिति खोज्दैनौँ।
तर माननज्यू, संसद त घचपच हुनबाट रोकिएन। अब कहिलेकाहीँ दृश्य तपाईँ पाखुरा सुर्किँदै अगाडि बढ्दै गरेको देखिन्छ, त्यहाँ मान्य तपाईँको पार्टीको सचेतक बासना थापाजीले तपाईँलाई रोकेर थमथमाउनु पर्ने अवस्था हुन्छ। हर्क साम्पाङजीको र उहाँको दलको निरन्तर रह्यो, आजै पनि तपाईँ त्यही सदनमै हुनुहुन्छ, उहाँको त्यही अवस्था कायम रह्यो र सभामुख बाध्य हुनुभयो। यी प्रकरणका प्रति चाहिँ सभामुख खास गरी निष्पक्ष नरहेको, पक्षपातपूर्ण रूपमा भूमिका खेल्न थाल्नुभएको भन्ने आक्षेप छ। त्यसमा कुनै सत्यता छ कि यो आग्रह तपाईँहरू चाहिँ बमन गरिराख्नु भएको छ फेरि?
अब लाइभ मार्फतबाट यहाँहरू आफैले सबै कुराको प्रत्यक्ष रूपमा यहाँहरूले त्यसलाई निगरानी गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर
अब त्यसको पुष्ट्याइ गर्यो गरेन अब यहाँहरूले नै आफैले मूल्याङ्कन गर्न सक्नुहुनेछ।
हजुर
आजको प्रकरणमा चाहिँ माननीय हर्क साम्पाङ राईजी जो श्रम शक्ति पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि अन्य विपक्षी दलहरूलाई सरह नै उहाँलाई पनि समय उपलब्ध भएको भए यो किसिमको हङ्गामा, यो किसिमको चाहिँ नि एउटा जटिलता सभामुख, सम्माननीय सभामुखज्यूलाई हुँदैन थियो भन्ने मेरो विश्वास हो।
हजुर हजुर हजुर
र यो सिम्पलै कुरा थियो। अब विगत अलि अगाडिको जुन सदन सञ्चालन हुँदै गर्दाखेरि मन्त्रीजीले, परराष्ट्र मन्त्रीजीले चाहिँ नि आफ्नो चाहिँ नि भारत भ्रमणको विषयमा सदनलाई जानकारी गराउँदै गर्नुहुँदाखेरि उहाँहरूले उभिएर जुन विरोध गर्नुभएको थियो, त्यो विरोधका बीच चाहिँ परराष्ट्र मन्त्रीज्यूको सदनलाई जानकारी गराउने जुन कार्यसूची चाहिँ अगाडि बढ्यो हो, त्यो सन्दर्भमा चाहिँ अब परराष्ट्र मन्त्रीले देशको विषयमा र द्विदेशीय सम्बन्धहरूको विषयमा हिजो अस्ति भर्खर भएको भ्रमणको सन्दर्भमा जुन जानकारी दिनुभएको थियो, त्यो जानकारी दिएको सन्दर्भमा चाहिँ उहाँहरूले बसेर अवरोध नगरिदिनु भएको भए हुन्थ्यो भन्ने सम्माननीय सभामुखज्यूको आशय देखियो। तर त्यति हुँदाहुँदै पनि सदनमा आफ्नो विरोध गर्न पाउने सार्वभौम सत्ता सम्पन्न सबै जनप्रतिनिधिहरू हो, त्यसकारणले उहाँहरूलाई त्यसप्रति सचेत गराउँदै उहाँहरूलाई पनि समय दिएको भए यो किसिमको प्रकरण आउँदैन थियो। हुन त अब सम्माननीय सभामुखज्यू अब अभ्यासको क्रममा हुनुहुन्छ। अभ्यासको क्रममा जाने क्रममा सभामुखले एउटा सदनको गार्जियनसिप लिनुपर्ने र सदनभित्र उपस्थित भएका सबै राजनीतिक दलहरूले स्वतन्त्र रूपबाट आफ्नो किसिमको नागरिक जुन आवाजहरू अभिव्यक्त गर्न पाउने जुन अधिकारको सदुपयोग गरेका हुन् विपक्षी दलका साथीहरूले, मान्यहरूले, र त्यो कुरालाई चाहिँ उहाँले गौण सम्झेर अनि त्यस पछाडि नियमित रूपबाट अगाडि बढ्दै गरेको सन्दर्भमा अलिकति समय विपक्षी दलको एउटा घटक हो हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको पार्टी पनि उहाँहरूलाई पनि दिएको भए हुन्थ्यो भन्ने अनुभूति हो।
हजुर। यहाँ कुनै पक्षपात जस्तो देखिन्छ त?
र यस
उहाँ सुरुदेखि विरोधमा भएकोले नाम पनि आएन, सहभागी नभए जस्तो ठाने मैले दिइनँ भन्नुभयो उहाँले, होइन?
होइन हो, त्यो कुरालाई त सभामुखज्यूले, सम्माननीय सभामुखले चाहिँ नाम उपलब्ध नभएको भनेर त्यसलाई चाहिँ एक किसिमले चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ने चाहिँ एउटा उपाय त गर्नुभयो, तर पनि उहाँहरूलाई समय दिएको भए महानता उहाँकै हुन्थ्यो र सदन पनि यति धेरै चाहिँ नि जटिलता अथवा यति धेरै समस्यामा फस्दैन थियो तत् समयमा।
अनि माननजी, अब प्रधानमन्त्रीको विषयबाट तपाईँहरूको विषय फेरि डाइभर्ट भएर अर्थमन्त्रीतिर पुगेको थियो। अर्थमन्त्रीको राजीनामा पनि माग्ने क्रम सुरु भएको थियो र उहाँलाई नमान्ने किसिमको त्यो आर्थिक विधेयकका पानाहरू हराएको, करका दर हेरफेर गरेको विषय त चर्को रूपमा उठिराखेको थियो।
डाइभर्ट भएको छैन,
फेरि त्यही तपाईँहरूले तपाईँहरूकै शब्दको अवैध भइसकेको भनिएको बजेटको छलफलमा त फेरि सहभागी भइसक्नुभयो तपाईँहरू।
होइन। त्यो विषयमा जस्तै अब पेश सदनमा दर्ता भएर सदनमा टेबल गरिसकेको विधेयकलाई विधेयक चाहिँ संसद सचिवालयमा सूचना गरेर संसद सचिवालयमा दर्ता गरेर सदनमा चाहिँ नै त्यो टेबल हुने गर्दछ।
हजुर
त्यो हाम्रो संसदीय परम्परा हो, संसदीय सचिव के अरे नियमावलीले तोकेको व्यवस्था हो। हामीले अब अर्थमन्त्रीज्यूले करको दरहरूलाई हेरफेर गर्ने लगायतका विषयवस्तुहरू जुन कुरा बाहिर चर्चामा आइसकेपछि हामीले संसद सचिवालयमा दलको तर्फबाट म स्वयं हाम्रो प्रमुख सचेतकज्यू गएर हामीले संसद सचिवालयमा त्यस्ता किसिमका संशोधनका कुराहरू सूचना दर्ता गर्न आएको छ कि छैन भनेर हामीले आधिकारिक रूपबाट बुझेका थियौँ संसद सचिवालयका सचिवज्यूसँग। र उहाँले यो विषयमा दर्ता हुन आएका छैनन् भन्ने जानकारी दिनुभएपछि हामीले चाहिँ बजारमा चर्चा भए अनुसार उहाँले करको दरहरूमै हेरफेर गर्ने गरी त कुनै त्यस्तो किसिमको काम गर्नुभएको थिएन कि भन्ने कुरामा हाम्रो के अरे ध्यान त्यतातर्फ गयो। र उहाँले अघि बिहान चाहिँ हामी अर्थ समिति, म अर्थ समितिको सदस्य हो र नेपाली काङ्ग्रेसको तर्फबाट अर्थ मन्त्रालयलाई हेर्ने एउटा चाहिँ संयोजकको भूमिकामा पनि छु।
हजुर
यो सन्दर्भमा बिहान चाहिँ नि अर्थमन्त्रीज्यूले अर्थ समितिको बैठकमा दिनुभएको स्पष्टीकरण, अर्थमन्त्रीले त्यहाँ दिनुभएको जानकारी अनुसार करको दरहरूमा हेरफेर भएको छैन। अनि त्यस पछाडि त्यो बिचमा 16 पन्ना 18 पन्ना हराएको भन्ने विषयवस्तुहरू जुन थियो त्यो पनि भएको छैन भनेर प्रश्नोक्ति दिनु भएको थियो।
हजुर हजुर
र त्यो हुँदा हुँदै पनि हामीले अब जनताका समस्याहरूलाई विकास निर्माणप्रति जनताले राखेका आकाङ्क्षाहरू, जनताका अपेक्षाहरूलाई चाहिँ राख्नका निम्ति सदनलाई बन्धकै बनाएर जानुपर्छ भन्ने थिएन। र यो अर्थमन्त्रीज्यूको यो किसिमको प्रकरण बाहिर आएपछि पनि प्रधानमन्त्रीले यो सीमा सम्बन्धी दिनुभएको जुन एउटा गैर जिम्मेवारै भनौँ अहिलेलाई, त्यो अभिव्यक्ति उपरको हाम्रो मुद्दा चाहिँ डाइभर्ट भएको थिएन भूपालजी, त्यो कायमै छ, कायमै
हजुर हजुर। मान्ज्यू, अब तपाईँ चाहिँ काङ्ग्रेसले यो परम्परादेखि बनाउँदै आएको छाया सरकारको अर्थमन्त्री पनि हुनुहुन्छ। छाया सरकारको तपाईँ काङ्ग्रेसको अर्थमन्त्री भइरहँदा अर्थमन्त्री ठिकठाक हुनुहुन्छ? उहाँले राज्य व्यवस्थामा त पत्रकारहरूलाई गाली गरेको सम्म, एमएस वर्ड चलाउन आउँछ कि आउँदैन सम्मको र कम्युनिस्टले पालेका पत्रकारहरूसम्म भनेर पनि शब्द प्रयोग गरेर गाली गर्नुभएको छ। तर निश्चित के केमा उहाँले करको दर परिवर्तन गरे मानवीय हिसाबले भनेर पनि फेरि त्यहाँ स्वीकार्नु पनि भएको छ। यसलाई कसरी लिन सकिन्छ त? जो संसदमा एउटा दर्ता हुने, अर्थ मन्त्रालयले बाहिर आफू आएर कैँची लगाउने अनि वेबसाइटमा राख्ने, आधिकारिक कसलाई मान्ने? अर्को गाडीहरू भित्रिएको विषय यो दर चुहावट भयो भनेर त्यो पनि लफडामा छ, छानबिन भइराखेको छ। तपाईँहरू यसलाई कसरी लिनुहुन्छ?
होइन। अब यो हामीले यथार्थ रूपमा लिने भनेको संसद सचिवालयमा दर्ता भएको विधेयक जुन थियो र हाम्रो हातमा परेको विधेयक जुन छ हो, त्यो विधेयकमा भएका दफा उपदफामा कुनै के अरे चेन्ज, कुनै परिवर्तनहरू भयो भने हामीले त्यसलाई इस्युको रूपमा लिने हो।
हजुर हजुर
र बाहिर चर्चामा कतिपय विषयवस्तुहरू चर्चामा आए, त्यो चर्चा अनुसार हामीले चाहिँ त्यो विधेयक उप हेर्दाखेरि खासै फरक त देखिएको छैन, तर कहिलेकाहीँ प्रिन्ट गर्दा अब कमा अब त्यस्तै किसिमका कुराहरू 1 नम्बर 2 नम्बर यस्तै विषयवस्तुहरूमा तलमाथि गर्नका निम्ति चाहिँ नि अर्थ मन्त्रालयले आफूले त्रुटि सच्याएको विषयवस्तुहरूलाई चाहिँ जानकारीको निम्ति सोही विधेयकको मा एक पाना चाहिँ छुट्टै त्यो संशोधन भएका कुराहरूलाई चाहिँ सूचनाको निम्ति पत्र राखेको अवस्था थियो।
हजुर
र जुन गाडीहरू भित्र पस्ने सन्दर्भ थियो, गाडीहरूको खरिद प्रक्रिया अब के भन्छ त्यसको आफ्नै किसिमको प्रक्रिया विधिहरू छन्। अब त्यसलाई एलसी खोल्ने, त्यसको चाहिँ प्रस्तावहरू पेश गर्ने, कम्पनीले त्यसलाई ओके गर्ने, कम्पनीले त्यसलाई सेलका निम्ति चाहिँ स्वीकृत गर्ने जस्ता विषयवस्तुहरू चाहिँ अलि लामो चरणबाट आएको हुनाले गाडी जुन त्यो नाकामा प्राप्त भएको थियो करको दर घटबढ भएको कारणले चाहिँ अहिले त्यो आएको हो भन्ने होइन भन्ने कुरा अर्थमन्त्रीज्यूले प्रश्न पार्नु भएको थियो। त्यस उप हाम्रो समितिमा त्यो जानकारी प्राप्त भएको थियो। उपालजी,
अनि उहाँले त फेरि त्यहाँनिर भन्नुभएको छ नि आर्थिक विधेयकका संशोधन जनहित र प्राविधिक सुधारका लागि भनेर, त्यो चाहिँ के भन्नुभएको?
होइन, प्राविधिक सुधारको मिस्टेक हुन सक्दछ, मानवीय त्रुटिलाई त हामीले त्यत्रो इस्यु पनि मान्दैनौँ, तर नियतवश भएका कुराहरूमा र देशलाई नोक्सानी हुने विषयवस्तुहरूमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण हुन्छ र उहाँले दिनुभएको स्पष्टीकरण अनुसार र त्यो विधेयकको मोटो किताबभित्र एक पन्ना पनि समावेश गरिएको हुँदा त्यसलाई चाहिँ इस्युकै रूपमा अगाडि चाहिँ ल्याउनु पर्दैन कि भन्ने जस्तो पनि छलफलहरू भए बिहान अर्थ समितिको बैठकमा।
हजुर
अहिले त अर्थमन्त्रीज्यू संसदमै हुनुहुन्छ र अर्थमन्त्रीज्यूले जवाफ दिने क्रम केही छिन पछाडि आउँछ।
हजुर
छलफलको प्रक्रियाहरू चल्दैछ यतिखेर, त्यो पछाडि उहाँले केही अब जवाफहरू प्रष्ट रूपमा दिनु नै हुनेछ होइन।
हजुर हजुर।
तर यथार्थ रूपमा नियतवश देशलाई ठुलो नोक्सानी हुने, देशलाई घाटा हुने
होइन, त्यो मानियो। तपाईँ एउटा प्रतिनिधि सभा सदस्यको रूपमा तपाईँले अघि एउटा जवाफ दिनुभएको छ, त्यो तपाईँको तर्फबाट जायज छ, तर तपाईँ जनताको पनि प्रतिनिधि भएको र यहाँ त दुई तिन खालको रोल छ। अब सरकारले लागू गर्ने हो, उसको वेबसाइटमा अर्थ मन्त्रालयमा अर्कै छ, संसदमा सचिवालयमा दर्ता भएको विधेयकमा अर्कै छ। अब लागू त सरकारले गर्ने हो, फेरि यता संसदमा दर्ता भएको चिज त लागू हुँदैन, लागू गरिदिने उसले हो।
लागु
अनि यसलाई कसरी मान्न सकिन्छ भन्ने मात्रै प्रश्न हो।
होइन। यसमा चाहिँ यस्तो छ, हामीलाई जुन प्राप्त भएको छ हाम्रो हातमा एउटा प्रतिनिधिको नाताले, प्रतिनिधि सभा सदस्यको नाताले प्रत्येक प्रतिनिधि सभा सदस्यहरूको हातमा भएको जुन विधेयक छ त्यो विधेयकमा चेन्ज भयो भने त हामी फेरि त्यो विषयलाई सदनमा त्यत्तिकै छोड्दैनौँ।
हजुर,
फेरि
40 पटकसम्म विधेयक संशोधन भयो भनेर आम सञ्चारमा तपाईँ समाचारहरू सार्वजनिक भए आए।
समाचारहरू चर्चाहरू चले, समाचारहरू आए, त्यही हिसाब किताबले हामीले अब वैधानिक रूपबाटै अब यसको विधि र प्रक्रियागत रूपबाटै संसद सचिवालयमा त्यस्ता किसिमका परिवर्तनहरू भएमा, संशोधनहरू गर्नु परेमा त्यसको सूचना चाहिँ संसद सचिवालयमा दर्ता गर्नुपर्दछ र दर्ता गरिसकेपछि अनि सदनमा छिर्ने हुन् ती कुराहरू। अब सदन के अरे संसद सचिवालयमा पनि त्यो कुरा नभएपछि हामी त विधि प्रक्रियामाथि विश्वास गर्ने एउटा पार्टीको एउटा सदस्य भएको नाताले हामीले त्यो संशोधनहरू भएको छैन भन्ने चाहिँ र उहाँको प्रश्नोक्तिको आधारमा पनि त्यो भएको छैन भन्ने हिसाब किताबले हामीले सदनमा यो कुराहरूमा छलफलमा अगाडि बढेका हौँ।
हजुर।
यदि हामीले प्राप्त गरेको विधेयकमा रहेका विभिन्न किसिमका चाहिँ नि दफा उपदफाहरू, त्यसभित्र रहेका विभिन्न बुँदाहरू, त्यसभित्र रहेका विभिन्न करका दरहरूमा परिवर्तन भयो भने हामी सदनमा त्यो कुरालाई छोड्ने छैनौँ। त्यतिकै
अनि मान्ज्यू, तपाईँहरू आज चाहिँ संसद खुलाउन कसरी कन्भिन्स हुनुभयो? रासोपाको सभापतिसँगको छलफल पछाडि त तपाईँहरू अत्यन्तै कन्भिन्स भएर सार्वजनिक हुनुभयो, फेरि त्यहाँ के भयो खास?
हामीले कार्यकारी प्रमुखको सनक अथवा उहाँको निजी कार्यशैली जुन हो, त्यो निजी कार्यशैलीको कारणबाट चाहिँ सदनलाई अवरुद्ध गरेर सदनलाई बन्धक बनाउन नचाहने भन्ने, बन्धक नबनाउने भन्ने निष्कर्षको कारणबाट अब उपरान्त चाहिँ प्रधानमन्त्रीको उपस्थिति हामीलाई आवश्यक परेन।
हजुर हजुर
अहिलेसम्म चाहिँ जवाबदेहितामाथि उहाँले जुन किसिमको एउटा व्यवस्था गर्नुभयो त्यो व्यवस्थाले गर्दा अब कार्यकारी प्रमुख जुन सदनप्रति जिम्मेवार हुनुपर्ने हो, जवाबदेही हुनुपर्ने हो त्यसको अपेक्षालाई आजबाट छोड्ने र अरू संसदीय कार्यसूचीहरूलाई अगाडि बढाउने र देशका जनताका आवाजहरूलाई चाहिँ कुण्ठित बनाएर बन्धक चाहिँ बनाउँदाखेरि त कुण्ठित पनि हुने भयो, त्यो कुण्ठित नबनाउने भन्ने निष्कर्षको कारणबाट हामीले सदनलाई चाहिँ अगाडि बढाउनको निम्ति सहमत भएको हो।
हजुर
र तर के हो भने हामीले प्रधानमन्त्रीको सीमासँग सम्बन्धित अभिव्यक्ति जुन चाहिँ अब राष्ट्रहित विरोधी छ, राष्ट्रियता विरोधी छ, त्यो त्यसले गर्दा आम जनताहरूको शिर झुक्नु परेको परिस्थिति छ।
हजुर।
आम जनताहरूको शिरलाई उठाउनको निम्ति हाम्रा ती एजेन्डाहरू चाहिँ कायमै राख्ने गरी सदनलाई अगाडि बढाउने निर्णयमा पुगेको हो।
अब आगामी दिनमा तपाईँहरूको सत्तासँग र सत्तारूढ दलसँग कस्तो सहकार्य रहन्छ मान्यज्यू?
होइन, सहकार्य त हाम्रो, हामी त अब डेमोक्रेटिक प्रोसेसबाट, डेमोक्रेटिक चाहिँ नि स्कुलिङबाट आएका हौँ।
हजुर,
सदनमा पक्ष प्रतिपक्ष हुन्छ, सत्ता पक्ष विपक्ष हुन्छ र सरकारले गरेका राम्रा कामहरूलाई त हामीले सदैव प्रशंसा नै गर्ने गरेका छौँ, सहयोग नै गर्ने गरेका छौँ र नराम्रा कामहरू, जनहित विरोधी कामहरू भयो भने निरन्तर रूपमा खबरदारी गर्ने हाम्रो के अरे परम्परागत हाम्रो चाहिँ पहिलेदेखि संसदीय अभ्यासको मूल्य मान्यता अनुसार हामीले जे गर्नुपर्ने थियो त्यसमा कुनै कसर बाँकी रहने छैन।
हस् मान्यज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद, श्रोतावर्गहरूलाई पनि धेरै धेरै आभार छ।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।